साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि सब्स्क्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र यस्तै महत्त्वपूर्ण सेयर सम्बन्धी नोटिफिकेसनको मद्दतले नयाँ नयाँ ताजा ताजा अपडेटहरू प्राप्त होस् भनेर बेल आइकनलाई प्रेस गर्नुहोला। र आज मैले तपाईहरुलाई पाइपलाइनमा रहेको धितोपत्र बोर्डबाट निष्कासनको अन्तिम तयारीमा रहिरहेको, अब यो निष्कासन गर्नको लागि अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि लकडाउन छ, अहिले निषेधाज्ञा गरिएको छ हैन, त्यस कारणले अहिले ब्याङ्कमा अत्याधिक भिडभाड हुन्छ भनेर आइपिओ निष्कासन नगरेको हो। सेबनले अस्ति भर्खर सूचना प्रकाशित गरिसकेको छ र अब यो अनिश्चितकाल अर्थात् यो बन्दाबन्दीको अवस्था सामान्य भएपछि चाहिँ तत्काल कुन कुन कम्पनीको आउँदैछ भन्ने विषयमा तयार पारेको भिडियो स्वरूप यो सानिमा जेनरल इन्सुरेन्स कम्पनीले चाहिँ यो एउटा इन्सुरेन्स क्षेत्रको सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन लगत्तै अब हुन गइरहेको छ। कति किता आउँदैछ, कस्तो छ, के छ भन्ने विषयमा भिडियो तयार पारेको छु। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सिरियल क्रमवाइज। र मैले अब छिट्टै नै नेपालमा चाहिँ 16-17वटा कम्पनीको तत्काल आइपिओ आउँदैछ यसै वर्षभित्र र यसको पनि एउटा बिग अचिभमेन्ट हुनेछ यो, र यो नछुटाउनु होला यो भिडियो हेर्नलाई। यसको भिडियो पनि लगत्तै म हाल्नेछु र यो भिडियोको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि उपलब्ध गराइदिनेछु मैले। र सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडमा अन्तर्गत यो इन्सुरेन्स क्षेत्रको कुरा गर्दाखेरि इन्सुरेन्समा हामीले आइपिओ भर्दाखेरि साधारणतया 500 भन्दा माथि हुन्छ इन्सुरेन्सको कारोबार, 500 भन्दा तल भएको छैन। त्यसकारण इन्सुरेन्समा लगानी गर्दा प्रफिट राम्रोसँगले गर्न सकिन्छ। र सानिमा जेनरल इन्सुरेन्स भनेको पनि भर्खरै भर्खरै मात्रामा आएको एउटा इन्सुरेन्स कम्पनी हो, नयाँ इन्सुरेन्स कम्पनी हो। र यिनीहरूले चाहिँ चालु आर्थिक वर्षमा हेर्ने हो भने यिनीहरूको नाफा नोक्सानको हिसाब पनि के हो क्रमशः बढ्दै गइरहेको छ र प्रफिट पनि क्रमशः बढ्दै गइरहेको छ। कति पर्सेन्टले बढ्यो, के गर्यो, त्यो सम्पूर्ण डिटेल्स चाहिँ मैले जब यसको आइपिओ निष्कासन हुने मिति तोकिन्छ, आइपिओ निष्कासन हुने मिति तोकेपछि यसको मैले सम्पूर्ण नालीबेली केलाउनेछु। त्यतिखेर डिटेलमा ढुक्कसँगले लगानी गर्ने बनाउँछु तपाईँहरूलाई मापदण्ड। र अहिले चाहिँ यसले सानिमा जेनरल इन्सुरेन्स कम्पनी यो एउटा इन्सुरेन्स सेक्टरको हो र यसले 30 लाख किता आइपिओ चाहिँ अब छिट्टै नै निष्कासन गर्न गइरहेको छ र 30 लाख किता भन्ने बित्तिकै यो अत्याधिक राम्रो हो। र अहिले भर्खरै रिलायन्स इन्सुरेन्सको भर्नुभयो तपाईँहरूले, रिलायन्स इन्सुरेन्समा आवेदन दिनेको सङ्ख्या 6 लाखभन्दा बढी थियो र यसमा पनि 6 लाखभन्दा बढी हुन्छ। यो दसैँ छेका निष्कासन हुन्छ हैन। 6 लाख 7 लाखले भर्दाखेरिमा तपाईँले बढीमा 10 किताभन्दा धेरै बन्दै अप्लाई गर्दै नगर्नु होला। तपाईँहरूले 1000 रुपियाँभन्दा धेरै अप्लाई नगर्नुहोस्। 1000 रुपियाँ गर्दा तपाईँहरूलाई काफी छ। त्यहाँ भन्ने बेलामा अब 3 लाख कितासम्म अप्लाई गर्न मिल्छ भन्ला के भन्ला, तर धेरै अप्लाई नगर्नुहोस्। त्यति किता अप्लाई गर्दाखेरि तपाईँहरूलाई पर्ने चान्स हुन्छ, किनकि 20 किता पर्दैन यसमा। ढुक्कले 10 किताको लागि 1000 रुपियाँ अप्लाई गर्नुहोला। र यसले आइपिओ निष्कासन गर्नको लागि एउटा इस्यु म्यानेजर तोक्ने हुन्छ। त्यो इस्यु म्यानेजर चाहिँ एनआइसी एसिया क्यापिटललाई यसले इस्यु म्यानेजर तोकेको छ। माइक्रो फाइनेन्स कम्पनीहरूको पनि आउन गइरहेको छ। अब छिट्टै नै दुईटा माइक्रो फाइनेन्स कम्पनीको मानुषी लघुवित्त र अर्को एउटा लघुवित्त छ, त्यो लघुवित्तको मैले भिडियो बनाएर अगाडि नै हालिदिइसकेको छु कुन कुन कम्पनीको आउँदैछ भनेर। अब छिट्टै नै ठुलो मात्रामा आइपिओहरूको वर्षा हुँदैछ र हाम्रो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।